किन राजधानी उपत्यका आसपासको जिल्लाभन्दा बाहिर हुनुपर्छ? सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने मूल एजेन्डा बोकेका दललाई जनताले बहुमत दिएका छन्। त्यसैले सयौं वर्षदेखि केन्द्रीकृत राज्यलाई विकेन्द्रीकृत गर्नु पर्यो भन्ने आन्दोलनको भावनाको कदर गर्न पनि उपत्यका आसपासको जिल्लामा प्रदेश राजधानी राख्नु उपयुक्त हुँदैन। अहिले देशमा ऐतिहासिक परिवर्तन भएको छ। देश संघीयतामा गइसकेको छ र नयाँ संविधानको सफल कार्यान्वयन गर्नुपर्ने चुनौती पनि यो बलियो सरकारलाई छ। त्यसैले नयाँ ठाउँको विकास गर्न पनि उपत्यका र उपत्यका आसपासका जिल्लाबाट प्रतिनिधित्व गर्ने सभासदज्यूहरू वर्षमा 1-2 महिना उपत्यका आसपासका जिल्ला बाहिर बसी बदलिदो व्यवस्थासँगै अघि बढ्न सक्नुपर्दछ। भविष्यमा उत्तरदायी वर्तमान सरकारले सम्झना योग्य काम देखाउन पनि प्रदेश राजधानी उपत्यका आसपासको जिल्लाबाट बाहिर गर्नुपर्छ। उपत्यका आसपासको ठाउँमा सरकारले राजधानीको लागि समर्थन गर्दा जनताको जनमतको कदर नहुने भएकोले र हेटौँडाबाट राजधानी सर्ने हल्लाले नै बेला बेलामा हुने गरेको जुलुसले पनि दीर्घकालीन असर गर्न सक्ने भएकोले राजधानी काठमाडौं आसपासको जिल्लामा उपयुक्त हुँदैन।
स्थायी राजधानी कायम गर।
एउटा मानिस स्वस्थ रहनको लागि 20 माइक्रो मिलिग्रामसम्मको धुलोको कणहरू भएको श्वास फेर्न सक्ने अन्तर्राष्ट्रिय मान्यता छ, तर त्यो हाम्रो देशमा 40 माइक्रो मिलिग्राम मापदण्ड तोकिएको छ। तर उपत्यकामा अहिले पनि 142 माइक्रो मिली धुलोका कणहरू भएको हावा हामीले श्वास प्रश्वास गरिरहेका छौँ, जुन वायु हुरी बताससँगै नागढुङ्गा, नगरकोट र साँगा हुँदै काभ्रेमा प्रवेश गर्छ। त्यसैगरी साँगाबाट बनेपा, धुलीखेल हुँदै पाँचखालसम्म आइपुग्छ। त्यसैगरी बालाजुको हावा उपत्यका हुँदै भक्तपुरको नगरकोटबाट पाँचखाल पुग्छ। यो कुरा इन्टरनेटमा काठमाडौँको वायु प्रदूषण भनी गुगल सर्च गर्दा पनि देख्न सकिन्छ। यसले गर्दा उपत्यकावासीहरूलाई श्वास प्रश्वास रोग लाग्नुको साथै फोक्सो तथा आन्द्राको क्यान्सर समेत हुन सक्ने विज्ञहरू बताउँछन्। त्यसैले यो प्रदूषणको रफ्तारलाई घटाउन पनि उपत्यका आसपासको क्षेत्रमा प्रदेश राजधानी राख्नु उपयुक्त हुँदैन। काठमाडौं उपत्यकामा अहिलेको रफ्तारमा घर बन्ने हो भने आउँदो 10 वर्षमा खाली जग्गा नरहने विज्ञहरू बताउँछन्। त्यसैले यो विज्ञहरूको रिपोर्टलाई मध्यनजर गर्दा पनि काठमाडौं उपत्यका आसपासको क्षेत्र प्रदेश राजधानी उपयुक्त सोच होइन। काठमाडौँमा सवारीको चाप यति बढेको छ कि अहिले पनि सवारी घरमा राखी साँचो बोकेर हिँड्नुपर्ने अवस्था रहेको स्वयं प्रधानमन्त्रीहरूले बेला बेलामा भन्ने गरेको कुराबाट पनि स्पष्ट हुन्छ। सवारीको चाप घटाउन पनि प्रदेश राजधानी उपत्यका आसपासको जिल्ला बाहिर नै हुनुपर्छ।